साथीहरू, क्लास 12 को आज कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने क्वेसन छ, जुन त्यसको चाहिँ सोल्युसन गर्न गइरहेको छु म। सो सर्वप्रथम हामीले चाहिँ यसलाई 11मा चाहिँ कस्ट नभएर रिकन्सिलिएसन स्टेटमेन्ट मात्र भनेर पढेका थियौँ। सो आज म कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा पढाउन गइरहेको छु। सो त्यो पढ्नुभन्दा पहिले हामीले यसका केही टर्म्सहरू, केही महत्त्वपूर्ण कुराहरू बुझ्न जरुरी जस्तो देखिन्छ मलाई। सो सर्वप्रथम हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि क्लोजिङ स्टक भयो, ओपनिङ स्टक, अनि अब क्लोजिङ स्टक र ओपनिङ स्टकको कुरा बुझौँ पहिला है त। सो क्लोजिङ स्टक भनेको हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इन्कम हुन्छ, इन्कम भन्छ अथवा एसेट भन्छ यसलाई। अनि ओपनिङ स्टक भनेको के हुन्छ भन्दाखेरि यसमा एक्सपेन्सेस भन्छ, एक्सपेन्सेस भनेको खर्च भन्छ यसमा। सो यति बुझिसकेपछि यो भनेको हाम्रो प्लसको चिन्ह हो, अर्थात् यो भनेको के हो हाम्रो माइनस हो भन्ने कुरो बुझ्नु पऱ्यो। सो त्यस्तै अर्को कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि अनि ओभरहेड, ओभरहेडलाई पनि के भन्छ हाम्रो एक्सपेन्सेस नै भन्छ, एक्सपेन्सेस, यसलाई पनि माइनस गर्नुपर्ने हुन्छ। ओभरहेड यो भनेको के हो हाम्रो एक्सपेन्सेस हो। यी तिनवटा क्वेसन चाहिँ मेन हुन् है त, यसमा यी तिन मेन हुन्। त्यसपछि अर्को के छ यसमा दुईवटा आइटम बुझ्नुपर्छ, एउटा छ ओभर रेकर्डेड र अन्डर रेकर्डेड, अन्डर रेकर्डेड। यसलाई यो अन्डर रेकर्डेड भनेपछि हामीले के गर्ने प्लस गर्नुपर्छ। सो ओभर रेकर्डेड भनेपछि के गर्नु पऱ्यो माइनस गर्नुपर्ने हुन्छ। सो यति टर्म्सहरू चाहिँ हामीले यसमा बुझ्यो भने हामीलाई चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्न चाहिँ एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ हो। त्यसैले चाहिँ अब हामी क्वेसनतर्फ लागौँ। साथीहरू, मैले चाहिँ क्लास 12 को set P 2080 set P question number 18मा सोधेको क्वेसन सोल्युसन गर्नु गइरहेको छु। सो हामीले चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो, हेडिङ लेख्ने अनि यस्तो फर्मेट बनाउने। सो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई चाहिँ आज म सोल्युसन गर्नु गइरहेको छु। त्यो गर्नुभन्दा पहिले चाहिँ बुझ्नुपर्ने केही मेन हेडिङहरू हामीले चाहिँ के बुझ्नु भयो, ओभरहेड, ओभरहेड भनेको एक्सपेन्सेस हो, ओभरहेड भनेको एक्सपेन्सेस हो। ओपनिङ स्टक भनेको के हो हाम्रो एक्सपेन्सेस हो। क्लोजिङ स्टक भनेको चाहिँ हाम्रो इन्कम हो। क्लास 12 को है त गाइस, हामी क्लास 12 को पढिरहेका छौँ। क्लास 12 11मा चाहिँ हामीले पढिसकेको हो। 11मा चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट भन्थ्यो, अहिले चाहिँ 12मा कस्ट अगाडि थपेको छ। सो क्लोजिङ स्टक भनेको इन्कम अथवा एसेट भन्छ यसलाई। अनि ओभर रेकर्डेड भनेपछि नि प्लस अरे माइनस गर्ने, अन्डर रेकर्डेड प्लस गर्ने। अब यो पनि क्वेसन अनुसार हुन्छ। यदि ओभर रेकर्डेड क्वेसन अनुसार प्लस माइनस गर्ने हो, त्यो चाहिँ यति बुझ्ने सबभन्दा मेन कुरो। यति बुझिसकेपछि हामीले क्वेसन बुझ्छौँ भन्ने कुरो मैले बुझ्छु होइन। सो अब जाउँ क्वेसनतिर। अब हामी क्वेसनतर्फ गर्नतिर लागौँ। सो हामीलाई के भनेको छ, profit as shown by financial account 80,000 भनेको छ। सो अब प्रफिट एन्ड फाइनेन्सियल अकाउन्टको क्वेसन दिएपछि तल कस्ट अकाउन्ट बनाउने, यदि माथि फाइनेन्सियल अरे कस्ट अकाउन्ट दिएपछि तल के बनाउने फाइनेन्सियल अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो अब हामी पहिला क्वेसन सारौँ। प्रफिट एज पर के छ त फाइनेन्सियल अकाउन्ट, फाइनेन्सियल अकाउन्ट कति चाहिँ 80,000 छ, 80,000 लेख्ने। सो 80,000 लेखिसकेपछि त्यसपछि अब क्वेसन हामीले के गर्नु पऱ्यो, अब यहाँ फाइनेन्सियल अकाउन्ट सोधेपछि अब हामीले मेन आन्सर के पत्ता लगाउने, cost accounting, profit as per cost accounting हो। अब यसैलाई आधार मानेर आन्सर निकाल्नुपर्ने हुन्छ है त। अब कस्ट अकाउन्टिङमा प्लस भयो भने प्लस गर्ने, माइनस भयो भने माइनस गर्नुपर्ने हुन्छ। सो अब क्वेसनतिर लागौँ, सेकेन्ड क्वेसनमा जाउँ। अब सेकेन्ड क्वेसनमा के भनेको छ है त, office expenses recorded in financial account 15,000। Office expenses भनेको अफिसको खर्च, अफिस एक्सपेन्सेस रेकर्ड केमा गरेछ हाम्रो फाइनेन्सियल अकाउन्टमा रेकर्ड गरेछ। फाइनेन्सियल अकाउन्टमा रेकर्ड गर्नु भनेको अफिसको खर्च त फाइनेन्सियल अकाउन्टको लागि घाटा हो नि त होइन। सो घाटा भएपछि के गर्ने माइनस गर्ने, कस्ट अकाउन्टको लागि के भयो प्लस भयो। त्यसैले हामी अब यहाँ एड गऱ्यौँ यसलाई के भन्यो त? Office expenses recorded in financial accounting, financial accounting. So office expenses recorded in financial accounting भन्ने कति छ त? 15,000 छ नि त होइन? 15,000 लेखौँ, 1 2 3 15,000 लेखौँ। सो त्यसपछि अब हाम्रो क्वेसन थर्डमा जाउँ। क्वेसन नम्बर थर्डमा के छ? Depreciation over recorded in cost accounting. Depreciation भनेको ह्रास हो, मूल्य ह्रास हुनु हो होइन। सो केमा रेकर्ड भयो अरे? ओभर रेकर्डेड भने चाहिँ मैले के भनेको थिएँ? माइनसमा राख्ने चिन्ह, अर्थात् त्यो अमाउन्ट चाहिँ माइनसमा हुन्छ भनेर भनेको थिएँ। ओभर बढी रेकर्ड भयो। त्यही पनि के भनेको छ? डेप्रिसिएसन ह्रास चाहिँ डेप्रिसिएसन रेकर्डेड इन फाइनेन्सियल, अरे कस्ट अकाउन्टिङमा बढी के भयो अरे रेकर्ड भयो अरे भने चाहिँ हामी बनाउन लाग्दा आन्सर कस्ट अकाउन्टिङ हो नि त। कस्ट अकाउन्टिङको लागि घाटा भयो। थर्डको क्वेसन कस्ट अकाउन्टिङको लागि घाटा भएपछि अब हाम्रो फाइनेन्सियल अकाउन्टिङको लागि के भयो? प्लस भयो। अर्थात् अब हामीले हेर्नु पऱ्यो त यसलाई हो नि त होइन, यी चिन्हहरूलाई हेर्ने हो क्या। जस्तै हाम्रो 2 नम्बरको प्लस भयो, त्यसैले यहाँ एड गऱ्यौँ। अब 3 नम्बरको के भयो? माइनस भयो, अब त्यसलाई के गर्नु पऱ्यो? लेसमा राख्नुपर्ने हुन्छ। सो लेसमा के गर्नु पऱ्यो? Depreciation over recorded in cost accounting. Depreciation over recorded in cost accounting भने कति छ त? 5,000 छ नि त होइन। सो 5,000 राख्ने। त्यसपछि क्वेसन नम्बर फोर्थ। अब क्वेसन फोर्थमा जाउँ। Income tax payment, income tax payment अर्थात् इन्कम आयकर तिर्यो, आयकर तिर्यो 6,000 ओन्ली रेकर्डेड इन केमा रे? फाइनेन्सियल अकाउन्टिङमा हो। अब हामीले क्वेसन के बुझ्नुपर्छ भन्दाखेरि यदि हाम्रो क्वेसनमा इन्कम ट्याक्स पेमेन्ट 6,000 मात्र भन्यो, यहाँसम्म मात्र क्वेसन छ होइन, ल मानौँ यहाँसम्म मात्र क्वेसन दियो, यतिखेर के थाहा भने त फाइनेन्सियल अकाउन्टको हो कि त्यो पेमेन्ट गरेको अब हाम्रो कस्ट अकाउन्टिङको केमा लिस्ट गर्ने त भनेको कन्फ्युज हुनसक्छ। त्यतिखेर कन्फ्युज नहुने, किन भन्दाखेरि इन्कम ट्याक्स पेमेन्ट मात्र भन्यो, फाइनेन्सियल अकाउन्ट हो कि कस्ट अकाउन्ट नभनेपछि माथि पहिलाको जुन profit as shown by cost accounting भनेको फाइनेन्सियल अकाउन्टिङ भन्यो जुन भन्छ नि हो त्यहीको खर्च हो भनेर त्यही अनुसार राख्ने क्या, त्यहीमा लेस गर्ने। अहिले के भनेको छ? Profit as shown by financial account भनेको छ नि त होइन। हो, यदि हामीलाई यति मात्र क्वेसन दियो भए त्यो के क्वेसन चाहिँ हामी फाइनेन्सियल अकाउन्टको पेमेन्ट गरेको भन्ने हो, त्यसमा लेस गर्थ्यौँ होइन। सो तर अहिले डाइरेक्ट नै मेन्सन गरिदिएको छ, तर हामीलाई के भनेको छ? Only recorded in financial account, अर्थात् हाम्रो चाहिँ इन्कम आयकर तिर्यो केमा? फाइनेन्सियल अकाउन्ट तिरेको चाहिँ केमा देखाइयो? फाइनेन्सियल अकाउन्टमा चाहिँ देखाइयो। अब यो इन्कम ट्याक्स पेमेन्ट भनेको त हाम्रो एक्सपेन्सेस हो नि त होइन, हो त्यो भनेको एक्सपेन्सेस हो। त्यसैले हामीले के गर्नु पऱ्यो? आइभीको चाहिँ फाइनेन्सियल अकाउन्टमा खर्च देखाइयो भने चाहिँ रेकर्ड भयो अरे भने चाहिँ फाइनेन्सियल अकाउन्टको घाटा हो, हाम्रो लागि के हो? प्लस हो। त्यसैले अब हामीले के गर्नु पऱ्यो? हामीले अब यहाँनिर चाहिँ एड गर्नु पऱ्यो। के भन्नु पऱ्यो त? इन्कम ट्याक्स, किनकि हामीले त कस्ट अकाउन्ट बनाउन आयो नि त, यसलाई फाइदा हुन्छ कि घाटा हुन्छ त्यो कुरा हेर्ने हो नि त, प्लस छ, त्यसैले एड गर्ने income tax payment recorded in financial account. कति हो त? कति छ त उसले तिरेको? जम्मा तिरेको कति छ? 6,000 छ तिरेको होइन। सो 6,000 भनेपछि अब हामीले के गर्नु पऱ्यो? यसलाई जोड्नुपर्ने हुन्छ। सो कति भयो त? 6 र 15 भनेको त 21,000 हो, 21,000। अब यसलाई जोडौँ, अब यसलाई माइनसमा राख्नुपर्छ है त, यसलाई माइनस। त्यसपछि यसलाई यहाँ सारिसकेपछि अब हाम्रो कति आयो त अमाउन्ट? 1,01,000 आयो नि त होइन। हो, 1,01,000 अब माइनस कति गर्नु पऱ्यो? 5,000 घटाउनु पऱ्यो। अर्थात् चाहिँ कति रहने भयो त? अब हाम्रो 96,000 रहने भयो। हाम्रो आन्सर कति आयो? 96,000 आयो। सो यति बुझिसकेपछि हाम्रो क्वेसन चाहिँ के भयो त? कम्प्लिट भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ।